यो सरकारको हिम्मत छ भने राजमार्गमा भएका सारा ऐलानी बजारहरूलाई भत्काएर देखाओस्। परिवर्तनका नाममा भर्खर मात्रै सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउनेहरू अहिले संसदमा हुनुहुन्छ।
केही साथीहरू, केही नयाँ भनाउँदाहरू, केही आफूलाई नवपुस्ता भन्नेहरू इतिहासलाई मन पराउँदैनन्, समाजको मूल्य मान्यतालाई मन पराउँदैनन् र आज हामी रङरङ आकाशबाट त्यसै खसे जस्तो व्यवहार गर्छन्।
उत्तेजित भाषण गर्नेहरू अहिले सदनमा पुगेका छन्। मान्छेलाई बञ्चरा र हँसिया चलाऊ भन्नेहरू अहिले संसद भएका छन्। हामी समाज मिलाऊ भन्नेहरू 8.5 वर्ष जेल बस्यौँ।
केही साथीहरू, केही नयाँ भनाउँदाहरू, केही आफूलाई नवपुस्ता भन्नेहरू इतिहासलाई मन पराउँदैनन्, समाजको मूल्य मान्यतालाई मन पराउँदैनन् र आज हामी रङरङ आकाशबाट त्यसै खसे जस्तो व्यवहार गर्छन्।
हामी समाज मिलाऊ भन्नेहरू 8.5 वर्ष जेल बस्यौँ। यो राज्यले हामीमाथि कतिसम्म झेल गर्यो थाहा भएन। हामी झेलै झेलको खेलभित्र फस्यौँ। यो सरकारको हिम्मत छ भने राजमार्गमा भएका सारा ऐलानी बजारहरूलाई भत्काएर देखाओस्। हामी भन्छौँ, हामी हाम्रा टहरा भत्किएकोमा कुनै गुनासो गर्दैनौँ। हामीले जनताले दिएको केवल छाप मात्रै पाएका छैनौँ, तर मनभित्र पहिचानको अमिट छापको माया पाएका छौँ। हामीले जनमतबाट चुनाव हार्यौँ, जनभावना हारेका छैनौँ।
केही साथीहरू, केही नयाँ भनाउँदाहरू, केही आफूलाई नवपुस्ता भन्नेहरू इतिहासलाई मन पराउँदैनन्, समाजको मूल्य मान्यतालाई मन पराउँदैनन् र आज हामी रङरङ आकाशबाट त्यसै खसे जस्तो व्यवहार गर्छन्।
हाम्रो स्वार्थभित्रको गठबन्धन हुनु हुँदैन। मैले धेरै पटक यही हाम्रो मञ्चमा भन्ने गरेको छु। स्वार्थभित्रको गठबन्धन हामीले गर्यौँ भने हामी धेरै टाढा जाँदैनौँ। हामीले भर्खरै मात्रै गएको चुनावबाट सिक्नुपर्छ। अब हामी हाम्रो अनुहार चित्त बुझेन भने हामीले हाम्रा भाइहरूको अनुहारलाई अगाडि सार्नुपर्छ। मैले धेरै जोसिलो युवा साथीहरूलाई देखिराखेको छु, मोबाइल समातेर भिडियो खिच्दै हुनुहुन्छ। उहाँभित्र राजनैतिक चेतना छ, पालो पर्खेर कुर्नु भएको छ। मलाई लाग्छ अब हामी अभिभावक बनेर तिनैलाई अगाडि बढाउँदा कस्तो होला। अभिभावक भएपछि सन्तानको खुसी पनि हामीले खुसी नै मान्नु पर्दछ। आदरणीय हाम्रा मोर्चाका साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब अर्काको धेरै कुरो काटेर हामीलाई रछानमा हात हाल्नु छैन। हामीलाई यति मात्रै भन्नु छ कि हाम्रा अधिकारका मागहरू तिमी पुरा गरिदेऊ न, हामी तिमीसँग किन विद्रोह गर्छौँ? हाम्रा असन्तुष्टिका आवाजहरू सम्बोधन गरिदेऊ न, हामी चिच्याउँदैनौँ नि। तिमी हाम्रो मागलाई सम्बोधन मात्रै गरिदेऊ त, हामी थपडी मात्रै बजाउनु, नमस्ते पनि गर्छौँ नि। तर जब तिमी खबरदार भन्छौ, जब तिमी औँला उठाउँछौ, जब तिमी हामीलाई लाठी उचाल्छौ, जब तिमी हाम्रो छातीमा बुट बजार्न खोज्छौ नि, अनि जन्मलिएका हात र यो खुट्टाले कसलाई कहाँ हुत्याउँछन् थाहै हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 8.5 वर्ष जेल जीवनयापन गरिरहँदाखेरि 8.5 वर्षको जेल जीवनको यात्रामा हामीले न्याय खोजिरह्यौँ। टिकापुर घटनाको बारेमा कसैले व्याख्या गर्दिन्न। भाद्र 7 गते आउँदैछ, धेरैले यसो एउटा दुईटा स्ट्याटसहरू पोस्ट्याइदेलान् र थरुहट विद्रोह समाप्ति भएको घोषणा गर्छन्। त्यस्तो होइन नि। टिकापुर थरुहट विद्रोहको बारेमा थाहा छ? त्यो देशसँगको मागको कुरा थियो, त्यो पहिचानसँगको मागको कुरा थियो। तर जुधाइयो छिमेकीका दाजुभाइहरूका बिचमा, औला ताना तान हात काटा काट भयो, दाजुभाइका बिचमा मारामार बनाइदियो दाजुभाइका बिचमा। आहा, त्यस्तो हुनु हुँदैन थियो। झेल्ली खेल्ने खेलहरू, झेल्ली खेल खेलाउनेहरू आज ती इम्पायरहरू आउट भइसके। नयाँ इम्पायरहरूले खेलाइरहेको खेल मैदानमा हामी छौँ र हाम्रो यो मोर्चाका खेलाडीहरूले परस्पर एकअर्कालाई पास दिएर खेल्नुपर्छ।
मै गोल ठोक्छु भन्न थाल्यो भने रोनाल्डो त हार्छ। हामी सबै मिलेर खेल्नुपर्छ। कोही रोनाल्डो बन्नुपर्छ, कोही मेस्सी बन्नुपर्छ, कोही भोजिनिया बन्नुपर्छ र सबैजना मैदानमा एक भएर खेलेपछि कसो गोल नठोकिएला त। आदरणीय दाजुभाइ तथा दिदीबहिनी र मञ्चमा आसीन हाम्रा मोर्चाका साथीहरू, धेरैले धेरै कुरा सोध्या छन्, कसैले मुख अमिलो बनाएका छन्, कसैलाई चित्त दुखेको छ। तर पनि मैले महसुस गरेको एउटा मात्रै कुरा हो कि नेपालको इतिहासमा मोर्चा, यो अग्रगामी मोर्चाले सिङ्गो समुदायलाई न्याय गरेको छ। आदरणीय राजनीतिक व्यक्तित्व उपेन्द्र यादवले अस्ति भन्नुभयो, डाक्टर सीके राउत मेरा मित्र प्रभु शाहजीले, अन्सारीजीले भन्नुभयो, रेशमजी अब यसको नेतृत्व थारूले गर्नुपर्छ, हामी थारूलाई नेता मान्न तयार छौँ।
दलित उत्पीडित जाति समुदायलाई नेपाली राजनीतिको मूलधारमा ल्याउन पर्छ भनेर गरिएको समावेशिता अनि सामाजिक न्यायको विपक्षमा यदि आजको यो आफूलाई सङ्ख्यामा बलियो भन्ने सरकार, आदर्शमा च्युत सरकार, विचारविहीन सरकारले यदि त्यता कतै आक्रमण गर्न चाहन्छ भने म भन्न चाहन्छु यो मोर्चा त्यसको विरुद्ध सबैभन्दा सशक्त भएर लड्नेछ र उभिनेछ। प्रिय साथीहरू, हामी त जन्मदै लोकतन्त्रको अभ्यास गरेर आएका पुस्ता। मलाई लाग्दैन यहाँ अगाडि उभिनुभएका मेरा आदरणीय नेताहरू कोही मन्त्री हुन, कोही प्रधानमन्त्री हुन भनेर राजनीतिक सङ्घर्षमा लाग्नु भएको होला भन्ने मलाई लाग्दैन। उहाँलाई थाहा पनि थिएन होला कि जीवनमा कुनै दिन गएर म यो राज्य सत्ताको यो ठाउँमा पुग्छु भन्ने उहाँलाई थाहा पनि थिएन होला। तर सङ्घर्षको त्यो दौरानमा जनताले उहाँलाई जिम्मेवारी दियो र जिम्मेवारी पुरा पनि गर्नुभएको छ। कहिलेकाहीँ हामीलाई लाग्ने गर्छ जति हुनुपर्थ्यो त्यति भएन, गएको 35 वर्षमा केही भएन भन्नेहरूले आज जुन संसदमा गएर संसदको जुन हविगत बनाएका छन् तिनले यो 5 वर्षमा त्यसो भए गरेर देखाउन्। यदि गरेनन् भने फेरि पनि नेपाली जनताले तिनीहरूलाई सजाय दिनेछन् भन्ने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। हामी आत्तिएका छैनौँ। हामी जनताको चाहनालाई, जनताको मतलाई सदैव सदैव सम्मान गर्न चाहन्छौँ। यो राज्य आज आर्थिक रूपमा टाट पल्टिएको छ, सांस्कृतिक रूपमा अलि अगाडि भर्खर हामीले मधेसमा एक खालको दङ्गा महसुस गर्नु पर्यो, त्यसलाई साम्प्रदायिक दङ्गा बनाएर आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्नेहरू पनि जगमगाएका थिए। तर हामीलाई थाहा छ राज्य सत्ताको केन्द्रले अपहेलना गरेको मधेसमा आजसम्म सद्भाव छ। राजनीतिक शास्त्रमा सद्भाव आफैमा राम्रो कुरा होइन। यो मोर्चा चाहन्छ, हाम्रो लोकतान्त्रिक क्रान्तिकारी आन्दोलन चाहन्छ मधेस र पहाडबीच सद्भाव मात्र होइन, समभाव हुनपर्छ। त्यो समभावको लागि यो मोर्चाले सधैँ सङ्घर्षरत गर्नेछ। हामीलाई थाहा छ यो राज्य सधैँ नै अभिजात वर्गको शासन सत्तामा रह्यो। म भन्न चाहन्छु आज यहाँबाट यदि साँच्चीकै यो राज्यलाई लोकतान्त्रिक बनाउने हो भने, यो राज्यलाई जनताको पक्षमा बनाउने हो भने, मोर्चाका दलहरू म निवेदन गर्न चाहन्छु, सरकारलाई कुनै अभिभावक भन्ने नगरौँ। अबदेखि सरकार कुनै अभिभावक होइन, सरकार नेपाली जनताको सेवक हो। सरकारले नेपाली जनताको सेवा गर्नुपर्छ। राज्य भन्ने अवधारणा सरकारभन्दा निकै परको अवधारणा हो। राज्यमा तमाम केही साथीहरू, केही नयाँ भनाउँदाहरू, केही आफूलाई नवपुस्ता भन्नेहरू इतिहासलाई मन पराउँदैनन्, समाजको मूल्य मान्यतालाई मन पराउँदैनन् र आज हामी डङडङ आकाशबाट त्यसै खसे जस्तो व्यवहार गर्छन्। समाज विज्ञानमा त्यस्तो हुँदैन। एउटा एउटा समयको एउटा एउटा पुस्ताले गरेको थपेको इँटाले समाज यहाँसम्म आएको हुन्छ। आज यो म मञ्चमा बसेर बोलिरहँदा म जनार्दन शर्माहरूको, उपेन्द्र यादवहरूको, प्रभु शाहहरूको, रेशम चौधरीहरूको त्यो सङ्घर्षलाई सम्झिरहेको छु। यसलाई कसैले अवमूल्यन नगरोस्। यदि यो देशको इतिहासलाई कसैले अवमूल्यन गर्छ भने नेपाली समाजको रूपान्तरणमा, नेपाली समाजको समृद्धिमा मधेसको योगदानलाई कसैले अवमूल्यन गर्छ भने साथीहरू माफ गर्नुहोला, हामीले सुखको शान्ति फेर्न पाउने छैनौँ, हामीले अमन चैन पाउने छैनौँ, हामीले खाना खान पाउने छैनौँ। हामीले कल्पना गरेको थियो तपाईँको समृद्धि तपाईँले भनेको जस्तो गरिबमा र तपाईँको अर्थनीतिले ल्याउने छैन, तपाईँको नव उदारवादी अर्थ प्रणालीले ल्याउने छैन। यसर्थ म यो घोषणा कार्यक्रम मार्फत भन्न पनि चाहन्छु, हामी चाहन्छौँ यो देशले अर्को एउटा पाइला अगाडि बढाओस्, नवयुवाहरूले नेतृत्व गरेको यो सरकारले अरू नयाँ कामहरू गरून्।
त्यो चिच्याहाटलाई पनि सुनिएन भने जिन्दाबाद र मुर्दाबादको नारामा परिणत हुन थाल्छन्। जब जिन्दाबाद र मुर्दाबादको नारा अगाडि बढ्न थाल्छ नि, त्यसपछि बल्ल प्राप्ति हुन्छ। यो देशमा प्राप्ति त्यसै भएको छ। र धेरै बेर बोले भने हजुरहरूको धेरै समय होला, धरलाई धेरै धेरै टाढा टाढा जानु छ, देशभरिबाट आउनु भएको छ। यति मात्रै भन्न चाहन्छु कि यो देशमा सबै नागरिकको मुद्दाको सम्बोधन हुनुपर्छ। हामी देशद्रोही होइनौँ, हामी देश राष्ट्रवादी हौँ। यो देशमा हामीले पसिनाको गन्ध चिन्ने ल्याकत राख्दछौँ। मेरा बाजे हस्ताराम थारूले माटोको सुगन्ध चिन्नुहुन्थ्यो। कहिले हामी सानसानो हुँदाखेरि यो जेठ असारको बेलामा बिउ राख्ने चलन हुन्थ्यो र त्यो बिउ हेर्न हामीलाई पठाइन्थ्यो। गाई गोरुहरू आउँथे र बिउ खाइदिन्थे। अनि हामी त्यो बिउ हेर्न जाँदा कहिलेकाहीँ बाजेलाई छलेर खोलामा नुहाउन पुग्थ्यौँ। बाजेले जहिले भन्नुहुन्थ्यो, आउँदा तिमी जुन खेतको बिउ हेर्न गएको थियौ नि, त्यो खेतको अलिकति माटो लिएर आउनु है। हामी अलिकति फटा भएर खोलाको माटो लिएर आउँथ्यौँ र बाजेलाई दिन्थ्यौँ। बाजेले माटो सुक्दै भन्नुहुन्थ्यो, आहा तिमी फटा रहेछौ, आज तिमी बारीमा, आज तिमी खेतमा त्यो बिउ हेर्न गएनौ, त्यो माटो सुकेर त्यो माटोको गन्धले यो खेतको माटो हो भनेर हाम्रो बाजेले चिन्नुहुन्थ्यो। यो देशलाई, यो देशका शासकलाई जाँदा जाँदै अन्तिम पटक म फेरि भन्छु, नेपाली र नेपालीत्वपन, नेपाल र नेपाली भएको कारणले त्यही केही कुराहरू सुनाउन चाहन्छु। हामी बोर्डरमा छौँ, हामी सीमामा छौँ, ज्यादती, अन्याय, सम्मान, अपमान हामीले खेपेका छौँ। एक पटक फेरि चाहे पुरानो या चाहे नयाँ, सबै शासकले सुनिराख्नु, जुन बेला नेपाल भन्ने देश थिएन नि, त्यो बेला यो देशमा भूमिपुत्र थारूहरू थिए। जुन देश, जुन बेला नेपालसँग सिमाना छुट्याउने सिमेन्टका पिल्लरहरू थिएनन् नि, त्यो बेला हाम्रो बाजेहरूले सालको खुट्टा गाडेर जोगाएको सिमाना हो। अनि आज हामीलाई नेपालीबाट वञ्चित गर्ने कोसिस नगर्नुहोस्। नेपालभित्र ल्याइएको ऐनले हामी पछाडि परेका छौँ। त्यही ऐनले हाम्रो भूमि खोसेको छ। 4,21,000 भन्दा पटकभन्दा बेसी थारूले मुद्दा हारेको छ। भर्खरै मात्रै सरकारले सुकुम्बासीहरूलाई हटायो, काठमाडौँको सुकुम्बासीलाई हटायो, तर थारूलाई परीक्षण गर्यो। बर्दियाको कोठिया घाटको सुकुम्बासीलाई हटाइदियो, बर्दियाको ओराली बजारको थारूलाई हटाइदियो। भर्खर भर्खर थारूले मासु बेच्न जानेको थियो, भर्खर भर्खर थारूले पसल थाप्न थालेको थियो, भर्खर भर्खर थारूले व्यापार गर्न सिक्दै थियो, टहरा भत्काइदियो। यो सरकारको हिम्मत छ भने राजमार्गमा भएका सारा ऐलानी बजारहरूलाई भत्काएर देखाओस्। अनि भन्छौँ हामी हाम्रा टहरा भत्किएकोमा कुनै गुनासो गर्दैनौँ। झुपडी भत्काएर शासन गर्ने सपना देख्नु साह्रै नराम्रो कुरा हो। महल भत्काएर शासन गर्नुहोस्, हामी झुपडीकाले ताली बजाइनु मात्रै होइन, झुपडीकाले मत दिएर तपाईँलाई फेरि सत्तामा पुर्याउला। होइन भने झुपडीको मन दुख्यो भने आँसुले सरापेको कथा र साँच्चैकै अन्तरात्माले सरापेपछि सत्ताहरू आफै ढल्ने गर्दछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अग्रगामी मोर्चामा हामी मोर्चासँग सम्बन्धित सदस्य साथीहरू र तपाईँहरूको मन भावना मलाई लाग्दैछ अलिअलि हिंताबोध पनि हुँदैछ। मञ्चमुनि आदरणीय शरद सिंह भण्डारीजी बसिराख्नु भएको छ, पूर्व मन्त्री जितेन्द्र सोनालजी बसिराख्नु भएको छ, ऊर्जा मन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री जनार्दनजी बसिराख्नु भएको छ, हाम्रो पूर्व मुख्यमन्त्रीजी बसिराख्नु भएको छ, मन्त्रीजीहरू बसिराख्नु भएको छ। हामी मञ्चमा बसेका छौँ, तर मनमा अमिलो अमिलो लागे पनि उहाँहरूको ढाडसको निमित्त मेरो तर्फबाट एकदम नमन छ, सम्मान छ। उहाँको सम्मानमा ताली बजाइदिनुहोस्। उहाँहरूले भावना जोड्न आउनु भएको छ। रेशमजी, तपाईँहरू अघि अघि बढ्नुहोस्, हामी तपाईँसँग छौँ नि। आज।